ओ त्यही रहेछ बटा।
नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई दाङमा म्यादी प्रहरी विनोद चौधरीको हत्या गरेको आरोपमा दाङ ल्याइएको छ। नेपाली कंग्रेसको चुनावी सभालाई लक्षित गरी 2074 मङ्सिर 12 गते दाङको तुलसीपुरमा गराइएको बम विस्फोटमा परी तुलसीपुर उपमहानगरपालिका 18 क्वाङ्गी निवासी 23 वर्षीय म्यादी प्रहरी विनोद चौधरीको ज्यान गएपछि विश्वकर्मा विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय परिसरमा प्रवक्ता प्रकाण्डले सरकारलाई निरङ्कुशको संज्ञा दिँदै कानून र मानवाधिकारको ठाडो उल्लङ्घन गरेको बताउनुभयो। उहाँले सरकारले आफ्नै सर्वोच्च अदालतको आदेश नमान्ने सरकारको व्यवहार ठिक नभएको बताउनुभयो।
सरकारको चालामाला हेरेपछि नि हामीले र हाम्रो पार्टीले भनेको देश प्रतिक्रान्तितिर गइराखेको छ भन्ने कुरा होइन।
मोबाइल अलिक तान्नु त।
दोस्रो के छ भन्दाखेरि सरकार यति धेरै अराजक छ कि, सरकार यति धेरै निरङ्कुश भयो कि चाहिँ तपाईँको आफ्नै अदालतहरूले, सर्वोच्च अदालतले गरेको फैसला समेत नमान्ने भयो। त्यसो भएको हुँदा संविधानको पनि उल्लङ्घन गर्यो, यसले कानुनको पनि उल्लङ्घन गर्यो, ह्युमन राइटको पनि उल्लङ्घन गर्यो। त्यसो भएको हुँदा म अहिले यहाँ आउँदासम्म त 8वटा मैले केस फेस गरेर आएको छु।
सर एकैछिन, सर एकैछिन। सर।
अब यो कति 9औं 10औं कतिमा जान्छ।
प्रहरीका अनुसार विश्वकर्मामाथि लगाएको यो सबैभन्दा ठूलो मुद्दा हो। शुक्रबार बेलुका 5:45 बजे मात्र दाङ पुगेकाले आइतबार अदालतमा हाजिर गराउने जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक कृष्णहरि शर्माले जानकारी दिनुभयो। भोजपुरबाट धरौटीमा छुटेका विश्वकर्मालाई फेरि पक्राउ गरी प्रहरीले दाङ ल्याएको हो।